तपाईंलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आजको बिहानीको वचन अध्ययनको लागि हामी भजनसंग्रह 66 को 3 र 4 पदलाई आज हामी अध्ययन गर्नेछौँ। आउनुहोस्, यसलाई पाठ गरौँ अनि यसको अध्ययनमा प्रार्थना साथ हामी जानेछौँ।
परमेश्वरलाई भन, तपाईंका कार्यहरू कस्ता भयानक छन्। तपाईंको शक्तिको महत्व यति महान छ कि तपाईंका शत्रुहरू तपाईंको सामुन्ने खुम्चिन्छन्। सारा पृथ्वी तपाईंको अघि झुक्दछ। तिनीहरूले तपाईंको प्रशंसाका भजन गाउँछन्। तिनीहरूले तपाईंको नाउँको भजन गाउँछन्। सेला।
आमेन। अब यहाँ म तपाईलाई एउटा कुरा सोध्न चाहन्छु। तपाईको जीवनमा के कहिल्यै यस्तो भएको छ जब कुनै ठुलो मानिस, कुनै शक्तिशाली व्यक्ति वा कुनै भयानक परिस्थितिको अगाडि तपाई एकदमै सानो महसुस गर्नुभयो? सायद कुनै अधिकारीको अगाडि, सायद कुनै कठिन समस्याको अगाडि, सायद जीवनको कुनै तुफानको अगाडि। त्यो बेला एउटा अनुभव हुन्छ, म यसको अगाडि केही गर्न सक्दिनँ रहेछु भन्ने। अब कल्पना गर्नुहोस्, त्यस्तो परमेश्वर जसको अगाडि संसारका सबै शक्तिहरू, सबै शत्रुहरू, सबै देवहरू, सबै अन्ध्यारा ती शक्तिहरू झुक्न बाध्य हुन्छन्। नडराएर होइन, बाध्य भएर। आजको वचन हामीलाई त्यही परमेश्वरको परिचय दिन्छ। भययोग्य, सर्वशक्तिमान र सम्पूर्ण पृथ्वीका राजा। र यो परमेश्वर तपाई र मेरो पिता वा बुवा हुनुहुन्छ। त आउनुहोस्, यसमा हामी गहिरिएर हेर्नेछौँ। यो भजन इजरायलको इतिहासको सबभन्दा ठुलो उद्धारको सम्झनामा लेखिएको थियो। मिश्रबाट मुक्ति, लाल समुद्र पार गर्नु, फारोको सेना संसारका सबैभन्दा शक्तिशाली सेनामध्ये एक परमेश्वरको अगाडि नाश भएका थिए। त्यो घटना सम्झेर भजन रचयिताले भन्दैछन्, परमेश्वर तपाईँका कामहरू कति भययोग्य छन्। यो भजनमा चौथो पदको अन्तिममा सेला शब्द आउँछ। यो हिब्रू सङ्गीतको एउटा चिन्ह हो। यसको अर्थ हो कि रोकिनुहोस्, सोच्नुहोस् र पढेको कुरा हृदयमा राख्नुहोस्। यानि परमेश्वरको यो महानताको बारेमा एकछिन रोकिएर गहिरोसँग सोच्नुपर्छ। आज हामी पनि रोकिनेछौँ र परमेश्वरको महानतालाई हेर्नेछौँ। आज हामी सबैजना सङ्गति गए पनि छिटो छिटो वचन सुनेर हामी आफ्नो काममा जान चाहन्छौँ। हामी परमेश्वरको वचनलाई सर्ट्समा हेर्न चाहन्छौँ। तर आज परमेश्वरको आत्माले तपाईँलाई सेला भन्दै हुनुहुन्छ। तेस्रो पदमा हामी पढ्छौँ, तपाईँ आफ्ना कामहरूमा कति भययोग्य हुनुहुन्छ। अब यो भययोग्य शब्द जुन छ, यो हिब्रूमा नोरा शब्द हो। यसको अर्थ केवल डरलाग्दो मात्र होइन, यसको अर्थ हो यति महान, यति पवित्र, यति शक्तिशाली कि मानिस अवाक हुन्छ। जब यशैयाले परमेश्वरलाई स्वर्गमा देखे, यशैया 6:5 उनले भन्छन्, हाय हाय म नाश भए। यो नोराको अनुभव थियो। जब मोसाले जलिरहेको त्यस झाडीमा वा पोथ्रोमा परमेश्वरको आवाज सुने, उनले आफ्नो अनुहार लुकाए किनकि डराए। प्रस्थान 3:6 लेखिएको छ, यो पनि नोरा थियो, यानि भययोग्य परमेश्वरको अगाडिको उपस्थिति। तर ध्यान दिनुहोस्, भजन रचयिता डराएर लुकेका छैनन्, उनी स्तुति गाउँदैछन्, किनकि यो भय दासत्वको भय होइन, श्रद्धा व भक्तिको भय हो। परमेश्वरको महानता देखेर हुने त्यो पवित्र विस्मय हो। अङ्ग्रेजीमा यसलाई अ भनिन्छ, AWE, अ, अचम्म र श्रद्धाको मिश्रण। अनि अगाडि दाउद लेख्छन् या भजन रचयिता लेख्छन्, तपाईँको सामर्थ्यको महानताले गर्दा तपाईँका शत्रुहरूले आफूलाई तपाईँको अधीनतामा सुम्पन्छन्। यहाँ अब अर्को महत्त्वपूर्ण कुरा छ। हिब्रूमा आफूलाई सुम्पन्छन् भन्ने शब्दको अर्थ हो बाध्य भएर झुक्नु, चाहेर होइन। नचाहँदा नचाहँदै पनि परमेश्वरको सामर्थ्यको अगाडि झुक्नुपर्छ। यो हाम्रो लागि कति ठुलो सान्त्वना हो। संसारका सबै शत्रुहरू, यो रोग, यो गरिबी, यो पारिवारिक समस्या, यो आत्मिक अँध्यारो, यो आत्मिक जगत, यो देव, सबै यी सबै परमेश्वर, हाम्रो परमेश्वरको अगाडि झुक्न बाध्य छन्। फारोले सोचेका थिए नि कि म मान्दिनँ को यहोवा परमेश्वर भनेर भनेका थिए, तर अन्त्यमा परमेश्वरको सामर्थ्यले जित्यो। अगाडि पद 4 लेखेको छ, सारा पृथ्वीले तपाईँलाई दण्डवत गर्नेछ। दण्डवत हिब्रू शब्दमा साहाह शब्द हो। यसको अर्थ हो ढोग गर्नु, माटोमै झुक्नु वा पूर्ण समर्पण गर्नु। यो केवल आफ्नो टाउको झुकाउनु होइन, यो सम्पूर्ण अस्तित्वले परमेश्वरको सामु आत्मसमर्पण गर्नु हो। र त्यसपछि अगाडि लेखेको छ, तिनीहरूले तपाईँको नामको स्तुति गाउनेछन्। यहाँ एउटा अद्भुत सत्य छ, दण्डवत र स्तुति सँगसँगै आउँछन्। जब हामी साँच्चै परमेश्वरको महानता बुझ्छौँ, झुक्न र गाउन दुवै स्वाभाविक हुन्छ। र सेला शब्द आएको छ। रोकिनुहोस्, सोच्नुहोस् र यो सत्यलाई हृदयमा राख्नुहोस्। फिलिपीको पुस्तक 2:10-12 पावलले लेखेका छन्, येशूको नाममा हरेक घुँडा टेक्नेछ, स्वर्गमा, पृथ्वीमा र पृथ्वी मुनि, र हरेक जिब्रोले अङ्गीकार गर्नेछ कि येशू ख्रीष्ट नै प्रभु हो। यो भजनसंग्रह 66:4 नयाँ करारमा भएको पूर्णता हो। प्रिय श्रोता, आज हामीले अध्ययन गरेका यी दुई पदहरूले हामीलाई परमेश्वरका तीन गहिरा सत्यहरू सिकाउँछन्। पहिलो कुरा कि परमेश्वर भय योग्य हुनुहुन्छ, तर यो भय मुक्ति दिन्छ। संसारका राजाहरूको भयले दासत्वमा राख्छ, तर परमेश्वरको भयले स्वतन्त्र बनाउँछ। हितोपदेशको पुस्तक 1:7 लेखिएको छ, परमेश्वरको भय ज्ञानको सुरुवात हो। जब हामी परमेश्वरको महानतालाई बुझ्छौँ, अरू सबै भयहरू, डरहरू सानो हुन्छन्। दोस्रो कुरा हामी के सिक्छौँ, परमेश्वरको सामर्थ्य अपरिहार्य छ। शत्रुहरू बाध्य भएर झुक्छन्। यसको अर्थ परमेश्वरको जित निश्चित छ। इतिहासमा पनि जतिसुकै शक्तिशाली साम्राज्यहरू आए, ती उठेका त थिए, तर सबै ढलेर गए, तर परमेश्वरको राज्य अनन्त छ। र तेस्रो कुरा हामी के सिक्छौँ, सम्पूर्ण इतिहास परमेश्वरको स्तुतितर्फ अघि बढिरहेको छ। यहाँ हामीले पढ्यौँ नि, सारा पृथ्वीले दण्डवत गर्नेछ। यो भविष्यकालमा छ। यसको अर्थ यो अझै पूर्ण रूपमा हुनेछ। प्रकाशको पुस्तक 19:6 हामी पढ्छौँ, हजारौँ हजारको भिडको आवाज जस्तो प्रभु हाम्रो परमेश्वर सर्वशक्तिमान राज्य गर्नुहुन्छ। एउटा लेखक छन् A.W. Tozer, उनले भनेका छन्, the fear of God is the soul of godliness, अर्थात् परमेश्वरको भय नै पवित्र जीवनको आत्मा हो। प्रिय श्रोता, यो वचन आज हामी नेपालीहरूसँग कति गहिरोसँग लागु हुन्छ। आत्मिक युद्धको सन्दर्भमा हेर्ने हो भने नेपालमा आज धेरै मानिसहरू भूत, प्रेत, झाँक्री, बोक्सी होइन अनि र अन्ध्यारा शक्तिहरूको डरमा बाँचिरहेका छन्। कसैले भन्छन् गरा लाग्यो, कसैले भन्छन् बोक्सी लाग्यो, कसैले भन्छन् भूत लाग्यो। तर आजको वचनले भन्दछ, तपाईँका शत्रुहरूले आफूलाई तपाईँको अधीनतामा सुम्पन्छन्। यी अन्ध्यारा शक्तिहरू परमेश्वरको अगाडि बाध्य भएर झुक्छन्। त्यसैले डर होइन, परमेश्वरको भय राख्नुहोस्। र आजको वचनले राजनीतिक र सामाजिक अनिश्चितताको सन्दर्भमा पनि नेपालमा सरकार बदलिन्छ, नेताहरू आउँछन् जान्छन्, देश अस्थिर लाग्छ, तर सारा पृथ्वीले परमेश्वरलाई दण्डवत गर्नेछ। यसको अर्थ कि अन्तिम अधिकार कुनै मानिसको छैन, परमेश्वरको हो। र हाम्रो यो व्यक्तिगत जीवनको सन्दर्भमा पनि आजको वचनले के भन्दछ कि कसैको जीवनमा अहिले यस्तो शत्रु छ भने रोग, खराब बानीको त्यो लत, सम्बन्ध टुटाई, आर्थिक सङ्कट जसले तपाईँलाई थिचेको छ, तर त्यो शत्रु परमेश्वरको अगाडि झुक्न बाध्य छ। फारोको सेना लाल समुद्रमा डुबेर मर्यो। तपाईँको शत्रु पनि परमेश्वरको सामर्थ्यको अगाडि टिक्न सक्दैन। त्यसै कारण आज म तपाईँलाई यो सम्झाउन चाहन्छु प्रिय श्रोता, तपाईँ जुन परमेश्वरको आराधना गर्नुहुन्छ उहाँ कुनै सानोतिनो होइन, उहाँ प्राचीन कालको सर्वोच्च अदोनाई हुनुहुन्छ। कहिलेकाहीँ हाम्रो जीवनमा समस्याहरू यति ठुला हुन्छन् कि हामीलाई परमेश्वर नै सानो लाग्न थाल्नुहुन्छ र हाम्रो विश्वास हल्लिन्छ। तर आजको वचनले भन्दछ प्रिय श्रोता, तपाईँ आफ्ना कामहरूमा कति भययोग्य हुनुहुन्छ भनेर लेखकले भन्दछ। फारोले मान्दिन भन्यो, तर परमेश्वरले जित्नुभयो। गोलियात हाँसेको थियो, तर परमेश्वरले दाउद पठाउनु भयो। मृत्युले येशूलाई राख्छु भनेर सोचेको थियो, तर परमेश्वर तेस्रो दिनमा उहाँलाई उठाउनु भयो। परमेश्वरको अगाडि कुनै शत्रु टिक्न सकेको छैन र टिक्ने पनि छैन। त्यसैले आज डराउन छोड्नुहोस्, आफ्नो शत्रुलाई होइन परमेश्वरलाई हेर्नुहोस्। उहाँ भययोग्य हुनुहुन्छ र उहाँ तपाईँको पक्षमा हुनुहुन्छ।
रोमीको पुस्तक 8:31 पावलले भनेका छन्, यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन सक्छ? कोही छैन, कोही छैन, कोही पनि छैन। आमेन। आउनुहोस् हामी आज प्रार्थना गरौँ, हामी आँखा बन्द गरौँ, हामी सँगै प्रार्थना गरौँ। हे स्वर्गीय पिता, भययोग्य परमेश्वर, आज हामी तपाईँको महानताको अगाडि झुक्दछौँ। तपाईँका कामहरू अद्भुत छन्, तपाईँको सामर्थ्य अपार छ प्रभु, तपाईँको नाउँ कति महान छ। हाम्रा जीवनका सबै शत्रुहरू, रोग, डर, यो अँध्यारो, यो दुष्ट सङ्कट आज हामी तपाईँको सामर्थ्यको अगाडि राख्दछौँ, किनकि यी सबै तपाईँको अगाडि झुक्न बाध्य छन् पिता। हाम्रा हृदयमा तपाईँको पवित्र भय राख्नुहोस्, ताकि अरू सबै भयहरू हाम्रो जीवनबाट भागुन्। सारा पृथ्वीसँगै हामी पनि भन्छौँ, तपाईँ मात्र परमेश्वर हुनुहुन्छ, तपाईँ मात्र राजा हुनुहुन्छ, तपाईँ मात्र स्तुतिको योग्य हुनुहुन्छ। प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। उहाँ भययोग्य हुनुहुन्छ र उहाँ तपाईँको पक्षमा हुनुहुन्छ। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।